मतदाताले त्यसरी चाहिँ नयाँ पुरानो भन्नेको हुनसक्छ होइन। हामी अब राजनीतिक दलका हिसाबले पनि रासोपा 3 वर्ष भयो आएको, यसभन्दा अगाडि 21 सिटका दल थियौँ। नयाँ पुरानो भन्दा पनि मेरो विचारमा टेस्टेड र not well tested भनौँ अथवा not tested बिचको हो यो। अझ त्योभन्दा पनि विशेष गरी सुशासनका विषय को चाहिँ सुशासन र समृद्धिलाई चाहिँ नेपाली जनताले आधार मानेको हुनाले नयाँबाट नयाँ आशा, एउटा भरोसा भएको त्यसरी चाहिँ छुट्याइएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
नयाँमा धेरै असल भएन, खराबलाई चाहिँ अगाडि बढाउन खोजियो भन्ने जुन नेपाल कम्युनिस्ट पार्टीका संयोजकले पनि बिहान प्रतिक्रिया दिनुभएको, कसरी लिनुभएको?
मैले त्यो प्रतिक्रिया त सुनेको छैन, तर यो यस्तो हो, नागरिकलाई टेस्ट गर्न दिउँ। हामीले हाम्रा एजेन्डा, हाम्रा मुद्दा, हाम्रा उम्मेदवार, हाम्रा विचार सबै कुरा जनतालाई यो बिचमा राखिसकेका छौँ। अब आज त्यो दिन हो, जनताले हेरेर विचार गरेर छान्ने दिन हो। त्यसकारणले नागरिकको विवेकलाई सम्पूर्ण जिम्मेवारी दिनुपर्छ। हामी नागरिकले विवेकपूर्ण गर्नुभएको मतदानलाई स्वीकार गर्छौँ। लोकतन्त्रको सबभन्दा सबल पक्ष पनि यही हो। अब जिम्मा नागरिकलाई, उहाँहरूले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ।
र अन्तिममा चाहिँ जुन बालेन शाह झापा पुग्न नसकेको भन्ने वेदरको कारण अथवा निर्वाचन आयोगको अनुमति केही बुझ्नु भएको त्यस्तो?
मैले बुझ्दा निर्वाचन आयोगको अनुमतिको कारण त होइन, अरू कुनै कारणहरू हुन सक्ला। निर्वाचन आयोगले त अनुमति दिएकै हो, किनभने अनुमति नभइकन त हुने कुरा भएन। अरू केही कारणहरू हुन् कि मैले राम्रोसँग बुझ्न पाएको छैन, दौडा दौडमा छु। मलाई त्यस्तो कुनै त्यस्तो अन्य जटिलता निर्वाचन आयोगको होइन भन्ने चाहिँ मलाई थाहा छ। अन्य कारणहरू के रहेछन् हामी यसलाई बुझ्दैछौँ। हामी एकदम शान्तिपूर्ण होस्, कुनै पनि किसिमका चाहिँ नि गलत क्रियाकलापहरू नहुन्, शान्त ढङ्गले चाहिँ मतदाताले अभिव्यक्त गर्न पाउन् भन्ने कुरामा हामी सचेत छौँ। त्यसले गर्दा हाम्रो तर्फबाट अधिकतम लचकता देखाउने हाम्रो प्रयास रहन्छ। त्यही प्रयास स्वरूप
आज अब चितवन मात्रै हुनुहुन्छ कि बाहिर पनि जानुहुन्छ आज?
म आज चितवन मात्रै छु। हस्, धन्यवाद। हस्, धन्यवाद।
चुनाव हो भनेर जुन किसिम छ नि, यसलाई चाहिँ कसरी लिनु भएको?
नयाँ पुरानो होइन, असल र खराब बिचको हो। जो सफल, जो जसले सही काम गर्न सक्छ, मुलुकलाई निकास दिन सक्छ, त्यस हिसाबले हो। नयाँ र पुरानो।